दसैँले गर्दा साग हेर्नुहोस् साथीहरू, छिपेरै गइसक्यो। एक बित्ता, एक बित्ताभन्दा लामो रहेछ हौ। ड्याङ साथीहरू, मिलिँदो रहेछ त उहिलेको मान्छे र अहिलेको मान्छे।
यो चरी अमिलो झार के साह्रो फैलेको फैलेको।
लोभले लाभ, लाभले विलाप भनेको जस्तो भइरहेछ यो। हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। देख्न सक्नुहुन्छ 4 बजेको टिर्लिक्क घाम डुब्न लागेको घामको तागत कस्तरी निधारमा पोलिरहेछ मलाई। म चाहिँ यतिखेर बारी आएको छु, खाजासाजा खाइवरी। अनि धेरै दिन भयो भिडियो नहालेको पनि, त्यही भएर चाहिँ आज फेरि मेरो बारीको अपडेट दिन लागिरहेको छु, हेर्दै गर्नुहोला है त। ड्याङ साथीहरू, यस्तो राम्रो मखमली फुलिरहेछ, हेर्नुहोस्। आनन्द आउँदैन त अनि, काम केही नहुँदाखेरि पनि बारी एकचोटि चाहिँ आउनु मन लाग्छ दिनमा, यस्तै आनन्द लाग्दछ हरियाली फुलबारी सागबारी। त्यही भएर लसुनमा चाहिँ अस्ति गोडिदिएको एकचोटि, त्यसपछि फेरि हेर्नु न यो के साह्रो झार पलाएको, यस्तो सब पुरिसक्यो फेरि हौ लसुन त। यो ड्याङमा राम्रो छ, यो ड्याङमा अलिक पातलो छ, त्यो ड्याङमा त झन् साह्रो झनै पातलो छ लसुन। त्यसलाई चाहिँ उखालेर हरियो खाइदिन्छु होला म, अनि फेरि रोप्छु होला पछुवा बरु, त्यस्तो पातलो लसुन पर्खिनुभन्दा चाहिँ भनेर। यस्तो छ, एक दुई दिन दसैँ मनाएको त्यस्तो भइगयो लसुनबारी। फेरि साग यस्तो छ यतापट्टि, यस्तै फुलले छोपिदिएपछि यस्तो छ साग। फोन पो आयो त, मैले अघि त्यहाँ बहिनीलाई फोन गरेको थिएँ, साग खाने कि नखाने भनेर फोन गर्नुभएछ नि त, उठाइहालौँ है त भनेर। हुन्छ ल, त्यसो भए भोलि टिपिदिन्छु नि त। हस् हस्। उहाँहरू चाहिँ गाउँ जानुभएको रहेछ अनि फर्किँदै हुनुहुन्छ अरे। आज मात्रै भोलि टिपिदिने, भोलि टिपिदिनु भन्नुभयो र अब भोलि मात्रै टिप्ने साग चाहिँ लसुन गोड्नु पर्ला आज चाहिँ, हेरौँ है त। अनि यताको साग यस्तो भइहाल्यो। अनि फुल चाहिँ हेर्नु न, भर्खर फुल्दैछ सयपत्री चाहिँ। सबसे धेरै फुलेको बोट चाहिँ त्यही रहेछ, उँधोमुन्टे भाँची गएको छ। अनि यतापट्टि अलिअलि फुल्दैछ। अनि यता घाम डुब्न लागेको छ, एन्टीलाइटले गर्दा टिलिक्कै टल्किरहेछ। ऊपरतिर अलिअलि फुल्दैछ। अब तिहारसम्म त कसो नफुल्ला, 15 दिनमा यत्तिको फुल्दैछ सयपत्री। अनि इस्कुसको करेलाको झ्याङ यस्तो भइरहेछ, यतापट्टि तरुलको झ्याङ यस्तो भइरहेछ, तल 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 चुहेर झरिसक्यो। अब कति उँभै फर्काउनु भनेर यसलाई नफर्काइराखेको। अनि यसले कत्रो कत्रो फलेको छ बाहिरै, हेर्नुहोस् न, हत्केला जत्रो जत्रो त बाहिरै फलिसक्यो त यस्तो। अनि यता अब यो झन् लड्यो फेरि, यतापट्टि झन् धेरै फलेको छ नजिक नजिक। हेर्नु न, एक बित्ताको त यो त नापेर पनि देखाउँछु है म तपाईँहरूलाई। एक बित्ता, एक बित्ताभन्दा लामो रहेछ हौ। कत्रो कत्रो फलेको यो यी बाहिर झालमा नै यत्रो लामो लामो, यत्रो ठुलो ठुलो, यो हत्केला जत्रै छ। यस्तो पाना पाना, तरुल पनि भित्र पनि यस्तै फल्ने हो नि त, अनि बाहिर पनि यस्तै फलिरहेछ। हेर्नु न यो कत्रो कत्रो फलेको, यी बाहिर यस्तो फलिरहेछ। तिन खालको तरुल छ, एउटा यस्तो लामो लामो जाने, यो के भन्छ यस्तो, यो पातले चाहिँ होइन है, माथिदेखि नै ठुलो भएर घोचा जस्तो फल्ने तरुल यो एउटा, एउटा यस्तो हत्केला जस्तो फल्ने, यो चाहिँ हात्ती पहिले कि के भन्छ अरे, अनि एउटा यस्तो डल्लो डल्लो खालको फल्ने। तिन खालको तरुल छ, तिन खालकै माथि पनि फलिरहेछ, लहरामा सबै फलिरहेछ। के भएर कत्रो कत्रो फल्यो हो, माटो मुनि चाहिँ कत्रो फल्या छ हो थाहा छैन, लहरामा यत्रो यत्रो फलिरहेछ तरुलले साथीहरू। ढिन्टिरिङ ढिन्टिरिङ हल्लिरहेछ। यहाँ पनि एउटा फलिरहेको रहेछ सानो यस्तो।
त्यस्तो तरुल त लहरामा त कति फल्या छ फल्या छ, ल हेर्नु त, त्यहीँ त्यहीँ यस्तो यस्तो फलिरहेछ। जे होस्, घर तरुल अस्ति लडेर उठाइदिएको सिमली तरुल त्यत्रो त्यत्रो बोट भइसक्यो। यस्तो यो भुइँलाई त घामैले भेट्दैन बिचरा, चिसो न चिसो छ, यस्तो छ। अनि योभन्दा उँधोपट्टिको म अहिले एकछिनमा देखाउँछु सागबारी। अनि यसको यतापट्टि चाहिँ यो तरुलकै सेपमा पर्छ कि यो भुइँ चाहिँ खासमा, हेर्नु है। यहाँनिर तरुल यतिसम्म झ्यागिरहेको छ होइन, अनि त्यसकै सिधा मुनि चाहिँ यस्तो साग छरिदिएको, बिचरा पापै भयो हेर्नु न। अलिक उँभो छानामा जस आकाशमा नछोपेको खाली ठाउँ भएको यस्तोमा यस्तो हुँदो रहेछ रायो साग। अनि माथि चाहिँ तरुलले छाना लगाइदिएको ठाउँमा चाहिँ यस्तो छ। के गर्नु छ र हौ, यहाँ अस्ति गोडिदिँदै थिएँ, मलाई त्यो प्रेसर लो भयो भनेको बेलातिर गोडेको हो यो चाहिँ। अनि घोप्टेर साग गोडिरहेछ, प्रेसर लो भएर भुइँमा नै ढल्न खोजेपछि चाहिँ यति गोड्दा गोड्दै गएको हो त्यो दिन, त्यही भएर यो रहेको रहेकै छ। अनि यो साग यस्तो भइगएको छ, रानी पातहरू मात्रै राम्रो छ, त्यो छेउछेउको चाहिँ यस्तो छिपिसकेको छ दसैँले गर्दा साग। हेर्नुहोस् साथीहरू, छिपेरै गइसक्यो। अनि कुखुरालाई टिपी लगिदिनु पर्ला यो छिपेको छिपेको चाहिँ। अनि लसुन गोड्नु पर्ला। अनि त्यसपछि के के गर्छु अहिले म देखाइहाल्छु। फुलबारी यस्तो छ, कर्कलो यो फाँडी खाँदै राखेको कर्कलो यस्तो छ। यस्तो रानी पातै खायो भने चाहिँ मिठो हुन्छ कर्कलो। अनि मुलाबारी मुला छाँटेर यस्तो भएको छ यतिको, अझै पनि बाक्लै हुन्छ भन्दै हुनुहुन्थ्यो, यो छाँट्नै पर्ला। दुईचोटि कि तिनचोटि भइसक्यो छाँटेको। अनि यतापट्टि यस्तो अस्ति छाँटिदिएको साग भनेको त्यो हो। अनि उँधोपट्टि पनि छ, घरको चेपमा पनि। मलाई त्यहाँ जानु चाहिँ एकछिनमा जान्छु। अनि यहाँनिर सोप सबै टिपी खाएको छ, अब फेरि त्यही ठुटादेखि पल्छ भनेर यसरी सोप छ यतापट्टि। यतापट्टि रायो, रायो अस्तिदेखि कुहेको हेर्नु न अझै कुहिरहेछ। यो मलै हालेर कुहेको कि के अरे झरीले नै कुहेको कि थाहा छैन। यस्तो लामाटारमा कुहेको रहेनछ फेरि, यहाँ चाहिँ यति मल हालेपछि कुहिनु थालेको, कुहेको कुहेकै छ। धन्न अस्ति अलिक बाक्लै साग थियो र अझै पनि हेर्नु न गुभा कुहिरहेको छ। यस्तो भएपछि के काम यो बोटको, यस्तो भइरहेछ साग। लोभले लाभ, लाभले विलाप भनेको जस्तो भइरहेछ यो। फेरि मल नहालेकोपट्टि हेर्नु न यत्रो बाक्लो छ, एउटा मरेको छैन। भनेपछि यो मलकै करामत हो। हुन चाहिँ लामाटारमा चाहिँ मरेको छैन। अनि त्यो भिडियो अस्तिको भिडियो हेर्नु भएर आमाले भन्दै हुनुहुन्थ्यो लामाटार त अलिक के जति नै छ नि त, इमाडोलभन्दा अलिक चिसै ठाउँ हो, त्यही भएर त्यो चिसो ठाउँमा चाहिँ नमरेको साग। अनि इमाडोलमा चाहिँ तातिएर अलिक गर्मी नै छ लामाटारभन्दा, अनि त्यही भएर तातिएर मरेको भन्दै हुनुहुन्थ्यो। भिडियो हेर्नुभएछ आमाले पनि युट्युबमा, दाईहरूले देखाउनु भएछ, साइलीहरूले, अनि त्यसो भन्दै हुनुहुन्थ्यो, त्यो होला पनि जस्तो लाग्यो। अनि यतापट्टिको बिरुवा साग यत्तिको हुँदैछ, छाँटेर खाने बेला भइसक्यो। यो अब कहिले खाइसक्नु घरमा मात्रै त, त्यही भएर त्यहाँ सधैँ खानुहुने बहिनीलाई दिउँ कि भनेको, उहाँहरू पनि गाउँ जानुभएको रहेछ, आज मात्रै आइपुग्नु हुने अरे, भोलि मात्रै ल्याइदिनु भन्नुभयो। त्यही भएर चाहिँ अब म लसुन गोड्न थालेँ है त।
सरप्राइज।
भन, तिमी कहाँदेखि आयौ? को कोसँग आएको? ए
म त एक्लै आयो कि भनेर सातै गयो नि हौ। एक्लै त नआउनु है।
एक्लै आएको भनेको त।
म त एक्लै पो आइपुगेछ क्या भनेर सातो गयो।
मलाई देखेर आउँदै थिएँ, मैले देखेर।
मच्छरले खान्छ अनि के गर्ने अब?
त्यता
कहाँ पा?
त्यता त्यो कल्लामा पनि दिन्छ होला काट्ने, त्यता बारीतिर पनि रहेछ।
ए दिन्छ होला, छ नि,
कलिलोहरू मजाको रहेछ। नगर
सकिएकै थाहा पाउँदिनँ र पो त।
त्यो चिस्केला जान्छ, कलिलो रहेछ त्यता अघि यो भित्तातिर चिस्केला सजिलो छ।
अँ
एउटा टिपौँ यो।
नटिप्नु,
त्यो अहिले टिप्नु हुँदैन
पछि पछि।
पछि टिप्नु मैले।
अँ पछि टिप्ने बेला भएपछि म छोरीलाई नै टिप्नुहोस् ल भन्छु ल।
म पनि आउँछु ल।
कहाँ टिप्ने बेलामा?
यहाँ।
ल तिमीलाई नल्याई त अनि कसरी टिप्छौ त तिमी होइन?
अनि तिमी बिना कसले टिप्छ त अनि? आमाले त, आमा त देखाइदिने मात्रै हो त यो टिप
तपाईँ अब टिप्नु भयो भने त म त
यहाँ बस्नु अब,
हुन्छ पर्दैन।
म ठुलो भएपछि
बस्नु न।
बसिन बसेर त यस्तो।
तिहार आउँछ। म तपाईँ जस्तो भएपछि तिहार आउँछ।
अँ
म तपाईँ जस्तो भएपछि तिहार आउँछ आमा।
अँ होइन, छिटै आउँछौ अब, भोलि पर्सि आउनु आँटिगएको छ। नबस्नु हुने? मै बसेँ है त्यसो भए। साग दिइराख्नु पर्यो भनेर आएको खासमा ऊ त्यहाँको साग छाट्ने बेला भइगएको छ, त्यो घरको चेपको।
म हेर्छु नि त ल, हेर्छु ल। लिली
अनि आएको त्यो बहिनीहरू हुनुहुन्न रहेछ, साग खाइदिने बहिनीहरू गाउँ जानुभएको छ अरे, आज मात्रै आउँदै हुनुहुन्छ अरे।
ए ए
अनि भोलि ल्याइदिनु न भन्नुभयो र अनि यता गोड्नु थालेको।
म त कुखुराले घाँस छैन ल भनिनँ, जानुभयो भनेर हेर्नु जानुभयो र छ कि छैन के त हो कि भनेर
ए सिद्धिएको छ?
सिद्धिएको।
ए
अनि त्यो त्यसो गुनेर आउँदैखेरि त यो बाहिरै निस्किराखेको रहेछ।
अँ
अनि अनेक झोक्याइ नै भएन।
सिद्धिएकै थाहा पाउँदिनँ र पो, नत्र त छ नि कुखुरालाई घाँस त।
यसरी टिपौँ, यसरी यसरी एक एकवटा गरेर टिपौँ।
त्यो भित्तातिर चिस्केला, त्यो अर्को त्यो भित्तामा सानो मजाको रहेछ।
के यो फुल टिप्यो भने म कहिले बारीमा आउनु दिन्न, पछि टिप्ने बेला भएपछि भन्छु भन्दैछु त।
त्यो रहेछ नि
यो एउटा कुहिरहेको रहेछ,
कहाँ कुहिन्छ हौ न,
है।
यो एउटा कुहिरहेको रहेछ,
हुँदैन।
त्यो नटिप्नु, पछि तिहारमा ल्याउनुपर्छ माला,
छैन, कुहेको छैन, त्यो कुहेको होइन, त्यस्तै हो फुल्ने
व्हाइट कुहिरहेको रहेछ।
होइन के छोरी।
नभए तँलाई त पुऱ्याइ पो लान्छु घरमा।
हिँडिरह यता रह त, मच्छरले टोक्ला।
यता घाममा, यहाँबाट घाममा अहिले मच्छरले टोक्छ,
फुल नटिप्नु ल।
यसरी टिपेको होइन, बिउ राख्नुको लागि ल। यो बिउ बनिन्छ,
म आउनु,
यस्तो बिउ बनिन्छ।
म आउनु। अनि नटिप्नु भनेको। हेर कति राम्रो थियो, तिमीले चिमटेर के गर्यौ?
नटिप्नु। यहाँ घाममा नभए म पुऱ्याइ जान्छु घरमै।
म म्यामलाई फोन गरेर भनिदिउँ, रिचिमाले त फुल टिप्यो है म्याम भनेर।
कहिले टिप्नु त अनि म?
पछि तिहारमा अब 10 15 15 16 दिनपछि टिपिहाल्ने हो क्या।
15-16 दिन, 16 दिन
अँ 15 16 दिन पनि होइन, 14 13 14 दिनपछि टिपिहाल्ने हो क्या।
आइरहेको छ
आइगएको टिप्ने बेला भइगएको छ, अब टिप्नुहुन्न नि अहिले टिप्यो भने त खेर मात्रै जान्छ। अनि
टिपेको टिपेको म अहिले नै
हुन्न नि, अहिले टिप्नुहुन्न ल।
पछि
यहाँ आऊ न, यहाँ आऊ त, म गफ गरौँ तिमी र म।
यो लसुन त मान्छे
आएँ आएँ
हजुर
यसो
आएँ के म?
एकछिन एकछिन। हजुर
खन्ने गर्दा हुँदैन,
खन्नु
खन्ने हुँदैन
खै त अस्ति चाहिँ
ए
अस्ति चाहिँ उयो नै मसिनै थियो र नखनेको, गोडी मात्रै दिएको, अब त हुन्छ होला।
अब त हुन्छ होला, तर खन्दाखेरि धार झिक्न गाह्रो, धार फालेर खन्दा हुन्छ,
हजुर हजुर ऊ त्यहाँ छ नि खन्ने त सानो, ऊ त्यसले खनिदिने।
खन्दा हुन्छ होला।
यहाँनिर यो ड्याङमा सबभन्दा ठुल्ठुलो पोटी रोपेको।
ए गोटी नै छानी छानी।
यो अलि ठुलै छ, साइलीले नै छोडाउँदाखेरि नै छानी राखिदिएको थियो। अनि यो अलि ठुलै छ, हेर्नु न, बिउले पनि फरक पर्दै रहेछ।
थिएन तिमी।
अनि त्यसपछि मझौलाको यो, त्यसपछि छनौटाको त्यो पल्लो छेउमा, अनि त्यो त्यस्तो भयो। त्यो सेपमा ए के अरे कुनामा पानी पनि धेर उँभोदेखि चिसो आइरहँदो रहेछ, त्यही भएर पनि हो कि को नि त्यस्तो भयो।
त्यतातिर पनि घाँस छ।
छ।
म लिन आएँ है, यता पनि घाँस छ।
ल ल।
यताको ल्याइसकेर आउँछु ल, त्यताको टिप्नु।
ल ल।
म यतै छु घरमै। घरमै छु, एकछिन पछि जानु ल। घरमै छ रहेछ घाँस, बसिरहेको।
ल ल।
सबै खेल्नु पाए त अलिक पलाउँदैन होला, जम्मै चोडिन्छ।
चुट्टी जान्छ आपा।
म घरमै छु यहीँ। घरपेटीमा छु के।
यो चरी अमिलो झार के साह्रो फैलेको फैलेको।
घरपेटी हो।
यो त चैत वैशाखमा पनि धेरै आउँछ, अरू बेला त आउँदैन हाम्रोतिर त।
उता सागबारीमा पनि यही आएको आएकै गर्छ धेर। यहाँ पनि कुनि के साह्रो फैलिएको।
मखमली भेट्दैन होला भनेको त साह्रै छिपिनु चाहिँ पाएन, अहिले पो ढुकेको छ।
हजुर। देख्न सक्नुहुन्छ साथीहरू, हामीले लसुन गोडिसक्यौँ। यस्तो झारबिना गर्दाखेरि यस्तो आपाले त्यहाँ गोड्दै हुनुहुन्छ। म चाहिँ अब यसरी खनिदिनु पर्ला अलिअलि भनेर खनिदिन थाल्दैछु।
अनि मेरो पनि भिडियो खोजिदिनु।
मेरो पनि भिडियो खोजिदिनु अरे। एउटा पोकाको अर्कोमा चाहिँ किन लगाएको त? नलाउ न, त्यहाँ एउटामा साग लानुपर्छ के, कुखुराको मात्रै लगेर हुन्छ त, हामी चाहिँ नखानु। अनि
हातमा बोक्नु नानी।
उसले पो अराउँछ त, के गर्नु साथीहरू। यसरी खनिदिन थालेकै त म चाहिँ यसले।
त्यो झोलामा नलगा न, त्यो झोला।
राम राम साथीहरू, यति खन्दाखेरि नै असिना र पसिना भइगयो त। आपाले माथिल्लो ड्याङ पनि गोडिसक्न लाग्नुभयो यस्तो। अनि आपा हेर्नु न टुकटुक्क बसेर गरिरहनु भएको छ। म चाहिँ यसरी पिरामा बसिरहेको छु नि त। अनि आपालाई पिरा दिँदाखेरि पनि त्यस्तोमा बसेर कहिले काम गरिसक्नु भयो भन्नुहुन्छ। म चाहिँ अनि आपादेखि लाज नमानिकन बसिरहेको छु है त, पिरामा बसेर गोड्दाखेरि पनि खन्दाखेरि पनि मिलिँदो रहेछ त उहिलेको मान्छे र अहिलेको मान्छे। थैत्तेरिका। साथीहरू खनिसकेर अनि मल हालेर यत्तिको छोप्दाखेरि चाहिँ रातै परेको अवस्था 5:45 भइसक्यो बारीमै। आपाहरू चाहिँ, आपा र नानी चाहिँ गइसक्नुभयो, म चाहिँ जान लागेको। अब हेर्नु न, उतै उँभोपट्टिको एक ड्याङ चाहिँ अहिले नलाइदिने, त्यो उखालेर खाइहाल्ने अनि अर्को रोप्ने भन्ने सुरमा छु म। त्यही भएर यो दुईवटा ड्याङमा मात्रै लगाएको मल चाहिँ यस्तो यति गर्दाखेरि रातै पर्यो, अँध्यारै भयो, देख्न सक्नुहुन्छ। अब म चाहिँ घर जाने, यहाँनिर कुखुराको मान्छेको साग बोकेर जान लागेको।